82,000 जति कर्मचारी मात्रै समायोजनको लागि फारम भरेर तयारी हुनुहुन्छ। अब फारम नभर्ने कर्मचारीहरूको हकमा चाहिँ सरकार कसरी अगाडि बढ्छ?
फारम भर्नु नपर्ने गरिकन चाहिँ स्थानीय तहको पहिले व्यवस्थापन भइसकेको छ र जम्मा जम्मी अहिलेसम्म हामी 1,38,000 भन्दा बढी चाहिँ राष्ट्र सेवकको तिनै तहमा आवश्यकता छ र अहिले भएका सम्पूर्ण राष्ट्र सेवकहरूलाई चाहिँ हामी तीन तहमा उहाँहरूको इच्छालाई प्राथमिकता दिएरै चाहिँ समायोजन मार्फत जिम्मेवारी दिन्छौँ र यो जिम्मेवारी सम्भवतः म पूर्ण विश्वास छु कि माघ मासान्तभित्र सम्पूर्ण काम सकिन्छ र फागुनको चाहिँ 15 पछि लोकसेवा आयोगलाई चाहिँ नपुग राष्ट्र सेवकलाई छनौट गरिदिनको निम्ति छोटो प्रक्रियाबाट छनौट गरिकन तत्त तहमा माग अनुसारको पठाइदिनको निम्ति हामी अनुरोध गर्ने गरी तयारी गरिरहेका छौँ।
अब कसरी अगाडि बढ्छ? फारम त भर्ने समय सकियो नै, अब प्रक्रियाका कुराहरू पनि अगाडि बढ्ने होलान्। के के प्रक्रिया हुन्छ, कसरी अगाडि बढ्छ, संक्षेपमा जानकारी गराइदिनु।
अब चाहिँ आजसम्म चाहिँ जुन समय छ यो समय पुरा भइसकेपछि एक दुई दिन हामी विश्लेषण गर्छौँ र विश्लेषण गरिसकेपछि माथि सचिव तहदेखि नै र विभिन्न तहमा एकैचोटि हामी चाहिँ समायोजनको पत्र र केही सङ्घीय मामला मन्त्रालय र केही चाहिँ सेवा सञ्चालन गर्ने मन्त्रालय मार्फतै उहाँहरूलाई पत्र प्राप्त हुन्छ, जसरी उहाँहरूले प्राथमिकता दिनुभएको छ त्यही अनुरूप। र कतिपयले यदि फारम नभर्नु भएको स्थितिमा उहाँहरूले आफ्नो नागरिकता जुन ठाउँमा सेवा प्रवेश गर्दाखेरिको प्रस्तुत गर्नुभएको छ त्यसलाई मूल आधार बनाएर उहाँहरूलाई समायोजनमा खटाउने काम हुन्छ।
कर्मचारी समायोजन गरिसकेपछि फेरि सङ्घमा फर्कँदाखेरि कस्तो व्यवस्थाले फर्कने लगायतका कुराहरू, सरुवा बढुवाको कुराहरू अझै पनि स्पष्ट छैन भन्छन्। यसलाई कसरी हेर्नु भएको छ?
सरुवाको व्यवस्थापन समायोजन भइसकेको तहमा मात्रै हुनेछ वा यसलाई बुझ्दाखेरि स्थानीय तहमा जानुभएको स्थानीय तहहरूमा सरुवा हुन्छ, प्रदेशमा रहनुभएका प्रदेशमा सरुवा हुन्छ, सङ्घमा रहनुभएका सङ्घमा सरुवा हुन्छ। वृत्ति विकासको निम्ति चाहिँ उहाँहरूलाई आन्तरिक र बाह्य दुईटै प्रतिस्पर्धालाई खुला गरेका छौँ र केन्द्रीकृत प्रणाली अन्तर्गत भर्ना हुनुभएका राष्ट्र सेवकहरूको उहाँहरूको रिटायरमेन्ट पश्चातको सम्पूर्ण जिम्मेवारी नेपाल सरकारले लिइसकेको स्थितिमा उहाँहरूले अन्यथा सोच्नुपर्ने केही स्थिति नै छैन। र अब भविष्यमा सङ्घको लागि भर्ना भएका सङ्घले जिम्मेवारी लिने र प्रदेश वा स्थानीय तहको निम्ति भर्ना भएका जहाँको निम्ति भर्ना हुन्छ त्यही त्यही तहले व्यवस्थापन त्यही त्यहीको ऐन अनुसार हुने कुरा म जानकारी गराउन चाहन्छु।
अहिले अझै पनि कर्मचारीहरू कमै देखिन्छन् समायोजनमा गइसक्दाखेरि पनि। अब कर्मचारीको पदपूर्ति कसरी अगाडि बढ्छ? अब लगत्तै अगाडि बढ्छ कि समायोजन प्रक्रिया पछि अगाडि बढ्छ?
समायोजन प्रक्रिया पश्चात खाली दरबन्दीहरूमा तिनै तहमा मागको आधारमा लोकसेवा आयोग मार्फत भर्ना प्रक्रिया सुरु हुन्छ।
प्रदेशले स्थानीय तहहरूले कर्मचारी नपाएको गुनासो धेरै अगाडिबाट छ। अब कहिलेबाट यो गुनासो उहाँहरूले गर्ने त्यो आवाज बन्द हुन्छ?
समायोजन पश्चात हामी स्थायी रूपको व्यवस्थापनै हो समायोजन, र बीचमा हामीले अस्थायी व्यवस्थापन गर्यौँ जुन कि कामकाजमा खटाएर गर्यौँ र अब स्थायी रूपको व्यवस्थापन भएकोले गर्दाखेरि अहिले जाने पनि अब स्थायी रूपमा काम गर्ने र नयाँ भर्ना पनि भइसकेपछि स्थायी रूपकै भर्ना प्रक्रियाबाट आउने भएकोले गर्दा मानवीय जनशक्तिलाई चाहिँ यो आर्थिक वर्षभित्र चाहिँ सम्पूर्ण रूपमा चाहिँ कुनै पद खाली नहुने गरिकन व्यवस्थापन भइसक्छ।